नमस्ते, म कमल कटुवालको तर्फबाट सत्य तथ्य कुरा जनतालाई के भन्न चाहनुहुन्छमा म हार्दिक स्वागत गर्दछु। म कमल कटुवालको तर्फबाट म नेपाल सरकारलाई यति नै विनम्र अनुरोध गर्न चाहन्छु कि हिजो करोडौँ रुपियाँ खर्च गरेर कोरोना भाइरस अर्थात् अलपत्र परेका नेपालीहरूलाई उद्धार गर्ने जुन टिम थियो त्यो अन्धो थियो या आँखा नदेख्ने थियो कि के थियो? जुन साँच्चीकै अलपत्र परेका नेपालीहरू छन् विदेशमा, अहिले जहाँका त्यहीँ छन्, तिनीहरूको उद्धार भएकै छैन। र जुनसँग अलिअलि पैसा थियो, अलिअलि लगानी थियो, तिनीहरू आफ्नो पैसा थोरै लगानी गरेर उनीहरू चाहिँ आफ्नो देश फर्किसके। तर जो अलपत्र परेका छन् उहाँहरूको चाहिँ पासपोर्ट, उहाँहरूको कागजपत्र हेर्दाखेरि पूर्ण रूपमा थाहा हुन्छ कि उहाँहरू धेरै समयदेखि अलपत्र, खानपिन र बासगासको पासको उहाँहरूको कुनै पनि अवस्था छैन भने जुन टिमले आएर चाहिँ विदेशमा आएर चाहिँ जुन अलपत्र परेका मान्छेले उठाएर लग्यो, कस्तो किसिमको व्यक्ति चाहिँ नेपाल सरकारले पठाएको थियो जुन भ्रष्टाचार चाकरी गर्ने, पैसा भएको मान्छेलाई मात्रै उठाएर लाने हो भने त उद्धार के को लागि हो? जो अलपत्र, जो गरिब, जो दुःखमा परेका छन्, पीडामा परेका छन्, उनीहरू जहाँको त्यहीँ छन् भने सरकार कसलाई उद्धार भयो? हेर्नुहोस् तपाईँहरू, दुःख उहाँहरूको कस्तो छ। हस्।
पाँचचोटि रोएर गएर कराएर बल्ल बल्ल पासपोर्ट लिएर हातमा पासपोर्ट लिएर बसेको
क्यान्सिलेसन। यो क्यान्सिल कसले सकेको छ हेर्नु त, 4 महिना 20 तारिकलाई चाहिँ क्यान्सिल भएर छ,
क्यान्सल सिद्धिएकै।
एक महिना क्रस भइसक्यो, 28 दिनको डेट हुन्छ, एक महिना क्रस भइसक्यो।
1 महिनाभन्दा बढी भइसक्यो।
यहाँ जति पनि यो रुममा मान्छे छौँ सबैसँग हातमा पासपोर्ट छ। अहिले पल्लो वल्लो पल्लो रुम भएको भएर चाहिँ यहाँ उहाँहरूले पासपोर्ट ल्याउन नसक्नु भएको।
अब
यहाँ हेर्नुहोस्, नामै पढ्न सकिन्छ कलिम मिया। यसरी पासपोर्ट सबै हामी हात हातमा लिएर चाहिँ बसेका छौँ। यो पासपोर्ट त कहीँबाट ल्याउन सकिँदैन होला त।
यो पासपोर्टको कुरोमा एम्बेसीले नै निकालिदिन्छु सबै भनेको थियो, तैपनि अब उहाँहरूलाई पनि पीडित धेरै होलान्, समस्या होला भनेर हामी हरेक दिन अफिसमा धाउँदै हामीले एग्रिमेन्ट गरेर ल्याब चाहिँ हानेर हामी कहीँ जाँदैनौँ, नेपाल जाने भनेर अनेक एग्रिमेन्ट गरेर पासपोर्ट लिएका छौँ। अब तपाईँहरू यहाँ समाचारमा भन्नुहुन्छ प्लेनमा पुगेन, मान्छे पुगेनन् प्लेनमा, खाली जाला जस्तो प्लेन भयो भन्नुहुन्छ। हामीलाई प्रदेश सर्दैको कुरो छैन, हामी यहाँ 4वटा प्रदेशका मान्छे छौँ, 7वटा प्रदेशमा 2टा प्रदेशका रहेन रहेछौँ, 5वटा प्रदेशका मान्छे छौँ यहाँ। हामीलाई सबैलाई एउटा फ्लाइटमा हालिदिनुहोस्, 30जना मान्छे छौँ, हामी सबैसँग पासपोर्ट रेडी छ। भरे बेलुकाको फ्लाइटमा भन्नुहुन्छ भने हामी जान तयार छौँ। हामीलाई त्यति गरिदिनु पऱ्यो, त्योभन्दा अरू हामीलाई चाहिएन। हामीलाई बिजनेस क्लास, ऊ क्लास, केही क्लास होइन। इकोनोमिक क्लासमा भएन भने बिचमा ठ्यास ठ्यास पारेर भए पनि जहीँ हालेर पठाउँदा नि हुन्छ। पीडित हो हामी, हामीलाई सुख सहयोग चाहिएको होइन।
हामीलाई त सामान हाल्ने ठाउँमा सुताए पनि जान्छौँ, अक्सिजन दिनु पऱ्यो, त्यहाँ सुताइ जान्छौँ हामी।
अनि नेपाल लगेर होटलमा राख्नु पर्दैन, तपाईँले बनाएको क्वारेन्टाइनमा अलि खाना चाहिँ पेटभरि दिनु होला, तातो पानी दिनु होला, हामी बस्छौँ। हामीलाई त्यस्तो केही चाहिएको छैन। तर यहाँबाट चाहिँ हामीलाई निकाल्नु पर्यो। अरू सबैभन्दा मुख्य कुरो पक्षपात गर्न भएन। पीडित को हो, साँचो पीडित लानु पर्यो। त्यो 3-4 वर्ष सेलरी खाएका, कोरोना लागेपछि कम्पनी बन्द भएका पनि हुन त पीडित हुन्, तर हामी त आएको दिनदेखि काम नभएर 1 रुपियाँ पैसा नकमाउने पीडित कि 2-3 वर्ष पैसा कमाएर यतितिर एलइडी र सुटकेस एयरपोर्टमा ढल्काउँदै जाने चाहिँ पीडित, त्यो मूल्याङ्कन गर्नुहोस्।
होइन, यहाँ अस्ति एम्बेसीले के भनेको थियो, उहाँहरू पनि हामीसँगै एम्बेसी गएको मान्छे, उहाँहरू
हामीलाई चाहिँ एमबिसीले फसाएर उल्टो केस गर्नु पर्दैन भनेर उल्टो केस गरेर पासपोर्ट दिलाउन सकिरहेको छैन।
नहाँस्नु पऱ्यो नि अलिक पीडित जसरी।
महापीडित हामी पनि छ, यही ग्रुपको हो।
महापीडित, महापीडित।
50 चोटि गइसके, एमबिसी धाइसके, कम्पनी धाइसके, मेन पावर धाइसके, तर केही उद्धार नभएको हाम्रो के अरे
पासपोर्ट उहाँहरूको सिआइडीमा हालिदियो भने
पासपोर्टै आएको छैन।
उल्टो कम्पनीमा काम गर्दा गर्दै काम
सिआइडीमा हालिदियो।
काम गर्दा गर्दै गाडी खोसेर उल्टो केस गरिदिएर करिब एक सालदेखि काम गर्दै आएको, 4 महिनादेखि बसिआएको पीडित महापीडितहरू हो हामी।
कम्पनीमा कुनै कम्प्लेन छैन, कम्पनीले केही उ गर्दैन, पासपोर्ट चाहिँ इमिग्रेसनमा हालिदिएको छ। एम्बेसी भन्छ आउट, उहाँहरूले आउट पास बना जान्छु भनिरहेको, आउट पास त बनाइदिनु पऱ्यो नि त।
एमबिसीले झन् फसाइदियो। अब के हो,
अहिले फेरि अफिसमा जाँदाखेरि
होइन यी सबै
सुन्दैन, सुनवाई नै हुँदैन।
अफिसमा नआइज भन्छ, तिमीहरू कामै छैन बाहिर जाऊ भन्छ।
अफिसले नआइज भन्छ। अनि फेरि अफिसमा गएर चाहिँ हाम्रो पिआरओलाई कल गर्न खोज्दा पिआरओले फोन गर्नु हुँदैन।
अनि पुलिसकोमा गयो, पुलिस अफिस जा भन्छ, कहाँ जाने त? न पुलिसले लान्छ न कम्पनीले लान्छ, कहाँ जानु त?
अब एमएसीमा पनि इरफान सरको काम अरे यो। इरफान सरलाई फोन गर्यो भने भूषाल सरलाई भन्नुहोस् यो बारेमा भन्नुहुन्छ, अनि भूषाल सरलाई भन्यो भने फेरि फल्ना अर्कालाई भन्नुहोस्।
ए इरफान सर, भूषाल सर, यी दुईटालाई बरु जेलै हालिदिनुहोस्, जेल बस्न तयार हुनुहुन्छ उहाँहरू, जेल हालिदिनुहोस्।
होइन, यो दूतावास चाहिँ के का लागि, यो मुख्य कुरो जान्न हामीले नबुझेको कुरो चाहिँ दूतावास के का लागि खोलिन्छन्? गफै गर्न मात्रै खोलिन्छन् कि झुटो नम्बर दिएर फोन नलाग्ने उ गर्नलाई खोलिन्छन् कि के मान्छेकै व्यापार गर्ने समूह हो कि यो दूतावास भनेको? अलिक बुझ्नु पर्यो, यो बुझेको छैन।
नेपाली आम जनतालाई फसाउनको लागि खोलिएको।
अलि मिलाएर गर्ने। र हामी 30जना रेडी छौँ, जहिले भन्नुहुन्छ एउटा बस पठाइदिनुहोस्, सट्ट चढेर हामी गटेर जहाँको एयरपोर्ट भने आउन तयार छौँ। ल सबैलाई नमस्कार। एकदम सेयर गरेर यो लाइक सेयर कमेन्ट म्याक्सिमम यो सबैले पुग्नु पर्यो।
लाइक
सबै हाम्रा पीडित जति छन् ओरिजिनल पीडित, ए झुटो पीडित भन्दै नेपाल जाने भन्दा पनि original Saudi, Qatar, Malaysia, Dubai जति पनि छन् यी ओरिजिनल। यो हाम्रो मात्रै बोली होइन, ओरिजिनल पीडितको बोली हो, साँचो पीडितको बोली हो, त्यति हो यो कुरो
न्याय पाऊ, न्याय पाऊ।
केपी ओली।
सबैले। त्यसले गर्दा ओलीले खालि चुनाव भइहाल्यो भने भोटर मात्रै लान खोजे जस्तो छ।
यहाँ हामीभन्दा पछि आएका पीडित यहाँ बिचारे काले।
अब हामी पनि त्यही छौँ, त्यस्तो त्यस्तो समस्या छ।
हामी चाहिँ अब सबैजना त्यो विदेशमा अलपत्र परेको मान्छे चाहिँ नेपाल गएर एउटा राम्रो राजनीति समाएर चाहिँ यिनीहरूले सबैले लखाउनुपर्छ।
ल अब कुराकानी जति गरे त्यही नै हुन्, जति कुरा गरे त्यही हो।
नेपाल एम्बेसी न्याय पाऊ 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 भन न।
न्याय पाऊ, न्याय पाऊ, न्याय पाऊ,
नेपाल एम्बेसी न्याय पाऊ, नेपाल एम्बेसी न्याय पाऊ।
न्याय